बीबीएस फर्स्ट इयरमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। आजको यस भिडियो कक्षामा हामी युनिट 3 बिजनेस इङ्ग्लिसको युनिट 3 बिजनेस भोक्याबुलरी पढ्दैछौँ र बिजनेस भोक्याबुलरीबाट हामीलाई सधैँ जसो 5 मार्क्सको लागि 5वटा भोक्याबुलरिजहरू सोध्ने गरेको छ र हामीले यसको राम्रोसँग एन्सर दिएर 5 मार्क्स इजी तरिकाले ल्याउन सक्छौँ। अब भोक्याबुलरी भनेको के हो त? वर्ड्स हो, टर्म्स हो अथवा सेट अफ एक्सप्रेसन हो जसलाई चाहिँ हामीले युज गर्छौँ बिजनेस कन्टेक्स्टमा भने त्यसलाई हामी बिजनेस भोक्याबुलरी भन्छौँ है त। अब प्रपर कम्युनिकेसनका लागि, इफिसियन्ट कम्युनिकेसनका लागि हामीलाई के चाहिन्छ त? बिजनेस कन्टेक्स्टमा बिजनेसकै भोक्याबुलरीहरू चाहिन्छ। हामीले पढिरहेको किताबको नाम बिजनेस इङ्ग्लिस हो, त्यही कारणले हामीलाई बिजनेस भोक्याबुलरीहरू जान्न एकदमै आवश्यक हुन्छ। केही पास्टमा आएका भोक्याबुलरिजहरू र केही नयाँ भोक्याबुलरिजहरू म तपाईँहरूलाई यहाँ दिन्छु, यसबाट हेरेर तपाईँले इक्जामको लागि उत्कृष्ट तयारी गर्न सक्नुहुन्छ है त। 2080 पार्सल क्वेसन नम्बर 6 मा हामीलाई 5वटा ब्याङ्किङ रिलेटेड भोक्याबुलरिजहरूको मिनिङ लेख्नुपर्नेछ। यहाँनिर एटिएम भनेको के हो त? ATM, a machine that allows customers to withdraw cash and carry out basic banking without a teller. Teller नभए पनि अटोमेटेड टेलर्ड मेसिन भन्छ नि हैन, एटिएमलाई टेलर नभए पनि के त क्यास विथड्र गर्ने र बेसिक ब्याङ्किङका कामहरू लिन सकिने कुरा हो एटिएम। ब्याङ्किङ रिलेटेड भयो नि त त्यो हैन, ब्याङ्किङ रिलेटेड टर्म्सहरू चाहिरहेछ हामीलाई यहाँ, त्यही भएर हामी ब्याङ्किङ रिलेटेड टर्म्सहरूको कुरा गर्दैछौँ। ओभरड्राफ्ट, ओभरड्राफ्ट भनेको एउटा सिम्पली लोन हो, तर यो लोन अ काइन्ड अफ के हो त हाम्रो अलिक डिफ्रेन्ट यसको टर्म्स एन्ड कन्डिसन्स नेचर हुन्छ, त्यसलाई हामी यसरी हेर्न सक्छौँ। Withdrawing more money from an account that it holds up to an agreed limit है त। अग्रिड लिमिटसम्म हामीले के त मनी विथड्र गर्ने मेकानिजमलाई हामी ओभरड्राफ्ट भन्छौँ। त्यो ब्याङ्किङकै कुरा भइहाल्यो है। इन्ट्रेस्ट, अब ब्याङ्कले लिने ब्याज हो, ब्याङ्किङ भोक्याबुलरी भयो। A charge paid on borrowed money, हामीले बरो गरेको अमाउन्टमा हामीले तिर्ने चार्जलाई के भन्छ? ब्याज इन्ट्रेस्ट भनिन्छ। Or an amount earned on saving, हामीले बचत गरेकोमा हामीले कमाएकोलाई पनि के भनिन्छ? इन्ट्रेस्ट भनिन्छ। अब मैले तपाईँलाई अकाउन्ट पढाउँदा पनि भन्ने गरेकै छु, इन्ट्रेस्ट एक्सपेन्सेस र इन्ट्रेस्ट इन्कम दुईटा खालको कुरा हुन्छ। तिर्यो भने एक्सपेन्सेस, पायो भने इन्कम होइन। इन्ट्रेस्ट पनि के हो त? ब्याङ्किङ रिलेटेड टर्म भइहाल्यो है त। स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्टहरू हुन्छ नि होइन। A printed digital record of all transactions in an account, एउटा अकाउन्टमा भएको सबै ट्रान्जेक्सन्सहरूको प्रिन्टेड अथवा डिजिटल रेकर्डलाई हामी के भन्छौँ? स्टेटमेन्ट भन्छौँ। ब्याङ्क स्टेटमेन्ट निकाल्न पर्यो भन्छौँ नि हामी कहिलेकाहीँ, कि त प्रिन्टेड कि त डिजिटलमा हामी निकाल्न सक्छौँ। अब ब्याङ्किङ भइसकेपछि अर्को भोक्याबुलरी भनेको त branch, a local office of a bank serving customers in a given area. कुनै पनि एउटा गिभन एरियामा चाहिँ के त लोकल्ली सर्भ गर्ने अफिसलाई हामी ब्रान्च भनेर हेर्न सक्छौँ। अब हेर्नुहोस् त 2081 क्वेसन नम्बर 5 मा चाहिँ के भनेको छ हामीलाई, write any 5 terms related to organizational structure and their meanings भनेको छ। अर्गनाइजेसनल स्ट्रक्चर, सङ्गठनात्मक संरचना सँग सम्बन्धित केही शब्दहरू र त्यसका अर्थहरू लेख्नुहोस् भनेको छ। चेयरम्यान अध्यक्ष, चेयरम्यान अध्यक्ष, the person who heads the board of directors of a company. एउटा कुनै पनि कम्पनीको सञ्चालक समिति बोर्ड अफ डाइरेक्टर्सको के त हेडलाई हामी के भन्छौँ? चेयरम्यान भन्छौँ होइन। अर्गनाइजेसनल स्ट्रक्चरमा आयो नि त होइन, सङ्गठनात्मक संरचना भनेपछि टप लेभलदेखि लो लेभलसम्म विविध इम्प्लोइजहरू हुन्छ नि होइन। टप लेभलमा चेयरम्यान हुन्छ, चिफ एक्जिक्युटिभ अफिसर्स हुन्छ होइन, मार्केटिङ म्यानेजर्स भनेर होला। यस्ता खालका विविध रोल्सहरू अर्गनाइजेसनल स्ट्रक्चरल टर्महरू हामी यहाँ युज गर्छौँ। Share holder, a person or entity that owns shares in a company, एउटा कम्पनीको के त धनी जसलाई हामी भन्छौँ share holder. Board of directors, a group elected by share holders to oversee company's management. कम्पनीको व्यवस्थापन हेर्नका लागि सेयर होल्डरहरूले के त निर्वाचित गरेको के त एउटा समूहलाई हामी बोर्ड अफ डाइरेक्टर्स भन्छौँ। अब 9 समूहको सञ्चालक समिति, 11 जनाको सञ्चालक समिति, यस्तो गरेर हुनसक्छ है त। अर्गनाइजेसनल चार्ट हेर्नु त, diagram showing hierarchy and reporting relationship, जस्तो टप लेभल होला, टप लेभलबाट त्यहाँनिर अरू सब ब्रान्चेसहरू होलान् होइन, त्यसपछि त्यहाँभित्र पनि अन्डरमा विविध डिपार्टमेन्टहरूले काम गर्ला, इम्प्लोइजहरू होला, हो यस्तो खालको अर्गनाइजेसनल चार्टको कुरा हो है त। एक्जिक्युटिभ अफिसर्स जस्तो senior managers responsible for daily operations of the company है, एक्जिक्युट गर्ने अफिसर भनेपछि हामीले के त अर्गनाइजेसनल स्ट्रक्चरमा यस्तो खालको टर्म्सहरू हेर्न सक्छौँ। 79 पार्सल क्वेसन नम्बर 5 मा हामीलाई इडियम्स एन्ड एक्सप्रेसनको डिफ्रेन्सेस सोधेको छ। इडियम्स र एक्सप्रेसन बिच के के डिफ्रेन्सेस छ भनेर सोधेको छ। हेर्नुहोस् त, इडियम भनेको के हो? An idiom is a fixed group of words. Idiom भनेको के हो त? ग्रुप अफ वर्ड्स हो पहिलो कुरा, whose meaning cannot be worked out from the literal meaning of its individual words. त्यहाँ जे जे शब्दहरू छ ठ्याक्कै त्यही शब्दहरूकै मात्रै आधारमा चाहिँ हामीले यसको अर्थ झिक्न सक्दैनौँ। त्यस्तो खालको कुरालाई हामी के भन्छौँ? त्यो खालको कुरालाई हामी भन्छौँ के त इडियम होइन? यसमा हामीले लर्निङको लागि के त होल युनिटलाई नै बुझ्नुपर्छ। It must be learned as a whole unit. इक्जाम्पलको लागि bite the bullet. Bite the bullet भनेको के हो त? बुलेट भनेको त्यो बन्दुकको गोली हुन्छ नि, होइन? गोली चाहिँ चपाएको हो त बाइट गर्नु भनेको होइन नि त, होइन? त्यो भनेको त कठिनाइ झेल्न पर्यो भनेको, टु फेस हार्डसिप ब्रेभली भनेको के, कठिनाइलाई चाहिँ के त बहादुरीपूर्ण त्यसले उसले चाहिँ झेल्न पर्यो भनेको। जस्तो यो काम गर्नलाई त मलाई फलामको चिउरा चपाए जस्तै भयो भन्छ नि नेपालीमा, के फलामकै चिउरा चपाएको हो त होइन, एकदमै कठिनाइ भयो, एकदमै गाह्रो भयो भन्न खोजेको हो क्या है। त्यो चाहिँ इडियम रहेछ है त। लिटरल मिनिङ जे शब्दले दिन्छ त्यही अर्थ लाग्दैन, तर त्यसको होल युनिटका रूपमा हामीले के त त्यसलाई बुझ्नुपर्ने हुन्छ। एक्सप्रेसन भनेको चाहिँ के हो त? अन the other hand हेर्नु त, an expression in contrast is any customary phrase or way of saying something. It can be entirely literal and transparent, such as a formal business collocation. Please find attached at your earliest convenience and does not require figurative meaning. जस्तो please find the attached file होइन, इमेल पठाउँदाखेरि हामीले के त अर्गनाइजेसनल सेटिङमा हामीले बिजनेस कोलोकेसनका रूपमा प्लिज फाइन्ड अट्याच्ड भन्ने मात्रै भन्यो भने पनि के त मान्छेले बुझि नै हाल्छ। यसमा त लिटरल मिनिङ लाग्छ, एक्सप्रेस गर्नु पर्यो कुरा। एट your earliest convenience होइन, hope you are in good health होइन, यस्तो खालको कुराहरू हामी जुन रिपिटेटिभली युज गर्छौँ नि, रिपिटेटिभली हामीले बिजनेस कन्टेक्स्टमा युज गर्छौँ, इमेलहरू लेख्दा, लेटरहरू लेख्दा, बिजनेस कम्युनिकेसन गर्दा, त्यो कुराहरूलाई हामीले के भन्छौँ त एक्सप्रेसन भन्छौँ है त। Therefore all idioms are a type of expression. अब एक हिसाबले भन्दाखेरि सबै इडियम्सहरू टाइप अफ एक्सप्रेसन हुन्, but not every expression is an idiom. तर सबै एक्सप्रेसन के हुँदैन होइन त इडियम होइन। जस्तो इडियममा चाहिँ के हुन्छ त लिटरल मिनिङ आउँदैन, त्यसले के हुन्छ त फरक अर्थ दिने गर्दछ। यो कुरालाई ख्याल गर्नु होला। The key distinguishing feature of an idiom is its fixed non literal figurative meaning होइन त। यसको के त फिक्स मिनिङ हुन्छ, लिटरल हुँदैन। लिटरल भनेको के हो? लिटरली भन्छ नि, लिटरली भनेको जे कुरा देखिन्छ, जे कुरा बोलिन्छ त्यो एक्ज्याक्टली हुनुलाई लिटरल भनिन्छ। नन लिटरल भनेको जे देखिन्छ, जे पढिरहेछ त्यो ठ्याक्कै होइन। जस्तो बाइट the bullet भनेको के हो त? बन्दुकको गोली चपाउनु हो त होइन, नन लिटरल मिनिङ हुने भयो, कठिनाइ भोग्नु भन्ने अर्थ लाग्ने भयो हो, फिगरेटिभ मिनिङ पत्ता लगाउनु पर्ने खालको मिनिङ हुन्छ भने हामी यसलाई के भन्दो रहेछौँ त? हामीले त्यसलाई भन्दो रहेछौँ इडियम। र इडियम र एक्सप्रेसनको डिफरेन्सलाई हामी यसरी हेर्न सक्छौँ है त। 2080 सालको क्वेसन नम्बर 5 मा हामीले यस्तो खालको क्वेसन सोधेको छ, हेर्नु त, write the meaning of the following business idioms and expressions भनेको छ। हामीलाई फर्स्टमा अ रुल अफ थम्ब भनेको छ। अ रुल अफ थम्बको मिनिङ के हो त? इडियम्स एन्ड एक्सप्रेसन्स दिएको छ, यसको हामीले मिनिङ लेख्नु पर्यो। अ रुल अफ थम्ब भनेको के हो त? A general practical principle based on experience rather than exact calculation. Exact क्यालकुलेसनले भन्दाखेरि पनि अधिकांश सामान्यतया चाहिँ पहिलो कुरा यो हो, यसलाई चाहिँ हामीले प्र्याक्टिकल प्रिन्सिपलको रूपमा हेर्छौँ भन्ने कुरा चाहिँ rule of thumb, a rule of थम्बले बुझाउँछ है त। Ahead of the game. Ahead of the game भनेको के हो त? Having an advantage over competitors by anticipating change or trends early. कुनै पनि चेन्जहरू अथवा ट्रेन्डहरूलाई चाहिँ के त हामीले अर्ली अगाडि नै के त एन्टिसिपेट गरेर, प्रेडिक्ट गरेर के त हामीले कम्पिटिटर्स भन्दा हामीसँग धेरै एडभान्टेज हुन्छ भन्ने कुरा थाहा पाउन सक्छौँ भने त्यसलाई हामी अहेड अफ the game भन्छौँ है त। अर्को भनेको हाम्रो ब्लकबस्टर। अब ब्लकबस्टर मुभी, ब्लकबस्टर भन्ने त तपाईँलाई थाहा छँदैछ होइन, blockbuster movie, best seller book होइन, हामी त्यस्तो कुरा गर्छौँ नि, एकदमै अत्याधिक बिक्री भएको a product, film or event that achieves extraordinary success, एकदमै अत्याधिक सफलता पाएको के त चलचित्र, वस्तु अथवा कुनै पनि समारोह, त्यसलाई चाहिँ हामी ब्लकबस्टर भन्छौँ है। ब्लकबस्टरको मिनिङ चाहिँ के हो त त्यो खालको लेख्न सकिन्छ। क्रन्च टाइम। अब क्रन्च टाइम भनेको के हो त? A critical period when an important decision or action must be taken under pressure. दबाबमै रहेर भए तापनि, समयको दबाब अथवा कम्पिटिटर्सको दबाब अथवा अरू एक्सटर्नल इन्टरनल फ्याक्टर्सहरूको दबाबले गर्दाखेरि चाहिँ के त हामीले कुनै इम्पोर्टेन्ट डिसिजनलाई लिनुपर्ने, त्यस्तो दबाबको अवस्थामा लिनुपर्ने डिसिजन लिनुपर्ने समयलाई हामी के भन्छौँ? क्रन्च टाइम भन्छौँ है त। ल, अर्को भनेको हाम्रो मल्टिटास्क, एक समयमा एकदमै धेरैवटा कुराहरू गर्नु। जस्तो मैले तपाईँहरूको अनलाइन क्लास लिँदाखेरि गरिरहेको हुन्छु कि यो यतापट्टि नोट्सहरू पनि यहाँनिर पढेर बुझाइरहेको हुन्छु, पढिरहेको हुन्छु, बुझाइरहेको हुन्छु, तपाईँलाई एडमिट गरिरहेको हुन्छु, तपाईँलाई प्रश्न सोधिरहेको हुन्छु, यता केही इन्टरनेटमा समस्या छ कि भनेर कुरा पनि हेरिरहेको हुन्छु, बुकलाई पनि बेला बेला रिफर गरिरहेको हुन्छु। भनेपछि के हो त? To perform several task simultaneously, एकै समयमा एकभन्दा बढी कार्य गर्नुलाई हामी के भनिन्छ? मल्टिटास्किङ भनिन्छ है त। यस्तो खालको शब्दहरूको अर्थ लेख्न सक्नु पर्यो। ल, अरू हामीलाई ब्याङ्किङ टर्म्स सोधेको छ 79मा, यहाँ चाहिँ अलिक फरक ब्याङ्किङ टर्म्सहरूलाई हामीले लेखिरहेका छौँ। जस्तो फरेन एक्सचेन्ज, वैदेशिक विनिमय होइन, हामीले एक्सचेन्ज हुन्छ नि, जस्तो नेपाली करेन्सी र युरोपियन करेन्सी, अमेरिकन करेन्सी, यस्तो खालको कुराहरूको कुरा गर्दा हामी फरेक्स भन्छौँ होइन। सर्टकटमा FOREX forex लेख्छौँ, फरेन एक्सचेन्ज भइहाल्यो है। The conversion of one country's currency into another, त्यो भनेको हाम्रो फरेन एक्सचेन्जसँग रिलेटेड छ। क्रेडिट कार्ड, अब ब्याङ्कबाट हामीले क्रेडिट कार्डहरूको सुविधा पाउँछौँ होइन। Cards allowing the holder to purchase on credit repayable later, पछि तिर्ने गरी उधारोमा किन्न पाउने कार्डलाई हामी के भन्छौँ? क्रेडिट कार्ड भन्छौँ। उधारोमा पर्चेजहरू गर्ने, एक्सपेन्सेसहरू गर्न पाउने कार्ड हो। ब्यालेन्स भनेको के हो त? The amount of money currently held in an account, remaining amount of money in our bank account होइन त। ओभरड्राफ्ट भनेको के हो त? अघि पनि हामीले भन्यो, एउटा अग्रिड लिमिटसम्मको लोन हो। ब्रान्च भनेको के हो त? Local office of a bank हो, अघि पनि हामीले कुरा गरेका छौँ। ल, अब अरू भनेको मिटिङसँग रिलेटेड टर्म्सहरूको कुरा गरेका छौँ। 77 क्वेसन नम्बर 5ले एजिएम भन्छ। एजिएम भनेको एनुअल जेनरल मिटिङ, वार्षिक साधारण सभा भन्छ नि नेपालीमा, त्यही हो। The yearly meeting of a company's share holders, कम्पनीका सेयर होल्डरको के हो त? वार्षिक साधारण सभा। माइन्युट्स, माइन्युट्स होइन त, मिनेट भनेर फेरि मिनेट लेखेर आउला भने तिमीले 1 मिनेट, 2 मिनेट, 3 मिनेट, 1 घन्टामा 60 मिनेट लेख्यो भने अनि टिचरलाई त्यहीँनिर रिस उठिहाल्छ। माइन्युट्स, माइन्युट भनेको के हो त? मिटिङमा हामीले गरेका कुराकानीहरूको, डिस्कसन्सहरूको अफिसियल रिटर्न डकुमेन्ट हो, रिटर्न रेकर्ड हो होइन त। The official written record of decisions and discussions of a meeting भनेको के हो त? माइन्युट्स हो। एजेन्डा, एजेन्डा भनेको के हो त? The list of items scheduled for discussion at a meeting, एउटा मिटिङमा हामीले के के एजेन्डामा चाहिँ छलफल गर्नेवाला छौँ भन्ने कुरा हो है त। अब कोरम हेर्नु त, कोरम भनेको के हो त? The minimum number of members required for a meeting to be validly held। कुनै पनि निर्वाचन अथवा सरी कुनै पनि बैठक चाहिँ के त भ्यालिडली सञ्चालन भयो, भ्यालिडली हेल्ड भयो भन्नका लागि, त्यो कुरा भ्यालिड हुनलाई के त एउटा मिनिमम नम्बर अफ मेम्बर्स पनि त चाहियो होइन। कुनै पनि मिटिङ त बस्यो, त्यो मिटिङले एउटा निर्णय गर्यो, तर त्यहाँनिर मिनिमम नम्बर नै पुगेको छैन भने त्यो मिटिङले निकालेको निर्णय त के त सही हो भन्न त पाइएन होइन। हो, त्यो भनेपछि कोरम भनेको के रहेछ त? The minimum number of members required for a meeting to be validly held होइन। भ्यालिड तरिकाले एउटा मिटिङ हुनका लागि चाहिने मिनिमम सङ्ख्या, मेम्बरहरूको सङ्ख्या। अर्को भनेको कास्टिङ भोट। कास्टिङ भोट भनेको के त? भोट कास्ट गर्ने, भोट हाल्ने भन्छ नि, भोट हाल्ने भन्छ नि, हो। भोट हाल्नलाई जहिले पनि एकदमै नियरली युज हुने कोलोकेसन, एकदमै नेचुरली युज हुने भनेको cast a vote, cast a vote, CAST cast है त। अब भोट हाल्ने भनेर हाल्ने भन्ने कुरामा अरू कुनै शब्द जोड्नु भन्दा नि भोटसँग कास्टलाई नै जोड्दा ठिक हुन्छ है त। नेचुरल इङ्ग्लिसमा के हुन्छ भन्ने कुरा हो क्या है। A deciding vote usually cast by the chairperson to break a tie होइन त। कुनै पनि भोटिङमा चाहिँ के त बराबरी भइरहेको छ र त्यो कुरालाई तोड्नको लागि हामीले एउटा गरिने भोट हुन्छ नि, जस्तो डिसाइडिङ भोट। अब कास्टिङ भोट भनेर चाहिँ आयो भने होइन, तपाईँले भोट हाल्ने सन्दर्भमा कास्ट अ भोट भन्न सकिन्छ। अब कास्टिङ भोट भनेर चाहिँ ठ्याक्क दुईवटा मिलेर नाउन फ्रेजको रूपमा आउँदाखेरि चाहिँ यो चाहिँ के हो त? निर्णायक मत, निर्णायक मत भन्छ नि नेपालीमा, हो, निर्णायक मत भन्ने अर्थ यसले दिइरहेको छ है त। ल, अब यी त भए हाम्रो पास्ट इक्जाममा सोधिएका क्वेसनहरू। अब जहिले यही फ्रेजेस वर्ड्सहरू सोध्ला, भोक्याबुलरी सोध्ला भन्ने त हुँदैन, तर पनि तपाईँले यहाँनिर भएका कुराहरूलाई पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ। अरू अन्य मैले त्यहाँनिर नभएका तर काम लाग्न सक्ने ब्याङ्किङ ग्लोसरीहरू यहाँ ल्याएको छु, ब्याङ्किङ भोक्याबुलरीहरू, यसलाई पज गर्दै हेर्नु होला है त। है त, यो कुराहरूलाई हेर्न सक्नुहुन्छ, ठिक छ। ब्याङ्किङ जस्तै अब अर्गनाइजेसनल स्ट्रक्चरका लागि हेर्नु त president, accounts department, executive officers, यस्तो कुराहरू छ होइन। कन्ट्र्याक्टसँग सम्बन्धित कुराहरू सोध्यो भने के गर्ने त हामीले? Agreement, warrant, stipulate, arbitration, party, force majeure, null and void होइन, यस्तो खालको शब्द चाहिँ हेर्नु पऱ्यो है त। अब रोजगारीसँग सम्बन्धित आयो भने के त? रोजगारीमा के हुन्छ? बोनस, पर्क, स्यालेरी होइन, resume, CV, take on, prospects, recruit, redundant, dismiss होइन, यस्ता खालका शब्दहरू यसो सर एक चरण तपाईँले हेर्नुभयो भने राम्रो हुन्छ। जस्तो इम्पोर्ट एक्सपोर्टको कुरामा के हुन्छ? Freight, cargo, container, proforma invoice, merchandise, waybill, bill of lading, customs होइन, यस्तो कुराहरूलाई हेर्नु होला है त। ल, इन्सुरेन्सको लागि assessor, claim, cover, liability, premium, reinsurance, risk, policy etcetera है। यो कुराहरूलाई तपाईँले जे आउँछ तपाईँले एटेम्प्ट चाहिँ गर्नु होला एक्जाममा है त। मार्केटिङको लागि के हुन्छ? ब्रान्ड, कन्ज्युमर, प्रोडक्ट, सर्ट एनालाइसिसको कुरा, SWOT, strength, weakness, opportunities, थ्रेटको कुरा छ। त्यसै गरी हाम्रो trademark, label, distribution, target market, यस्तो कुराहरू हेर्न सकिन्छ। मिटिङका लागि अघि पनि हामीले हेऱ्यौँ, AGM, decision, casting vote, minutes, unanimous, show of hands, agenda, quorum होइन, यस्तो कुराहरू हेर्न सकिन्छ। मनीको लागि हो भने hard currency, soft currency, black market, cashier, petty cash, कन्सेन्सस, यस्तो कुराहरूलाई तपाईँले हेर्नु होला है त। प्रेजेन्टेसनको लागि यो त body language, visual aids, rapport, handout, अनि सेल्स एन्ड एडभर्टाइजिङको लागि guarantee, client, cold call, discount, wholesale, retail, prospect, commercial, circulation, target र लको लागि होइन त बिजनेस लको लागि attorney, case, sue, trial, verdict, without prejudice, यस्तो खालको कुराहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। इडियम्सको लागि हेर्नु त rule of thumb, ahead of the game, blockbuster, crunch time, multitask, bite the bullet, come under fire, call it a day, drop the ball, twisting his arm। यो इडियमहरूले चाहिँ के गर्छ त, जे लेखेर तपाईँले शब्द शब्द जे बुझ्नुहुन्छ त्यो अर्थ दिँदैन, यसको फरक अर्थ हुन्छ, फिगरेटिभ हुन्छ। त्यही भएर यो कुराहरू पढ्नै पर्छ है। मैले अघि तपाईँलाई भने नि, फलामको चिउरा चपाए जस्तै भयो मलाई यो काम गर्न भन्छ नि, त्यो भनेको के हो, एकदमै कठिनाइ, एकदमै गाह्रो भयो भनेको। फलामको चिउरा नै चपाएको त होइन नि, होइन। यो फिल्म लाइनमा आउनलाई मलाई धेरै नै पापड बेल्नु पर्यो भन्छ कि ऊ के अरे हिरो हिरोइनहरूले इन्डस्ट्रीमा चाहिँ इन्टरभ्यू दिँदाखेरि होइन, अब पापड बेलेर यिनीहरूले चाहिँ होटल लाइनमा काम गरेर आएको रहेछ भनेर बुझ्ने होइन, पापड बेल्नु पऱ्यो भने धेरै स्ट्रगल गर्नु पर्यो भनेको, ठिक छ। इडियम्सहरूको कुराहरू त्यस्तो हुँदो रहेछ है त। ल, यो कुराहरूलाई पनि तपाईँले यसो रोकेर पज गरेर हेर्नु होला इडियम्स एन्ड एक्सप्रेसन्सको कुराहरू है त। ल, यसरी हामीले युनिट 3 का कुराहरू बुझ्न सक्छौँ। आशा छ तपाईँलाई यो भिडियो क्लासले एकदमै हेल्प गरेको छ। अरू कुराहरू पनि हामी लिएर आउनेवाला छौँ। अब यस पछाडिको भिडियोमा हामी लेसन 4, 5, 6 एकै ठाउँमा पढ्छौँ। 9वटा हामीले फ्री राइटिङका कुरा हेर्छौँ। त्यो 9वटा मध्ये तपाईँले गरेर 20-25 मार्क्स त्यो 9वटाबाट ल्याउन सक्नुहुन्छ। आजको यो भिडियो यति नै। हामी अर्को क्लासमा भेट्नेछौँ। तपाईँको समय एकदमै शुभ रहोस्। पढ्दै गर्नुहोस्, अध्ययन गर्दै गर्नुहोस् र हाम्रो च्यानललाई फलो अनि सब्सक्राइब पनि गर्दै गर्नुहोला।